संविधानका विवादित विषयमा दलीय सहमति कुरेर बसेको संविधान सभा अब भने प्रक्रियामा प्रवेश गर्ने भएको छ। चारवटा मुख्य विवादित विषयमा प्रमुख दलबीच पटक पटक सहमतिका लागि प्रयास गर्दा समेत दलहरूबीच उल्लेख्य प्रगति नभएपछि संविधान सभाका अध्यक्ष अब प्रक्रियामा जाने निर्णयमा पुग्नु भएको हो। संविधान सभाको आगामी बैठक 6 गते बस्नेछ। तर पूर्व प्रधानमन्त्री एवं सभासद सूर्यबहादुर थापाको निधनले गर्दा त्यस दिनको बैठक पनि यसअघिका बैठक जस्तै शोक प्रस्ताव पारित गरेर सकिनेछ। तर त्यसपछि बस्ने बैठकले भने प्रक्रिया थाल्ने नेम्बाङको भनाइ छ।
संविधान सभाको स्थापित प्रचलन बमोजिम उहाँप्रति श्रद्धाञ्जली गर्ने कुरा छँदैछ, तर मैले भनेको छु निश्चित समयभित्र सहमति भएन भने त्यस पश्चात संविधान नियम र अभ्यास बमोजिम अगाडि बढ्छ। अब धेरै पर्खन सक्ने अवस्था छैन।
प्रक्रिया अघि बढाउने सभाध्यक्षको भनाइमा सत्तारूढ दल पनि सहमत देखिएका छन्। विवादित विषयमा छलफल पनि जारी राख्ने र प्रक्रिया पनि थाल्ने सत्तारूढ दलको तयारी रहेको छ।
लामो समयसम्म अब संविधान नआउने गरिकन संविधान सभा स्थगित गर्नु राजनीतिक नैतिक कुनै दृष्टिले पनि हामीलाई सुहाउँदैन, संविधान सभालाई सुहाउँदैन, राजनीतिक दललाई पनि सुहाउँदैन, सभामुखलाई पनि सुहाउँदैन। त्यसैले संविधान सभाको बैठक निरन्तर जारी राख्नुपर्छ। अब दलहरूको छलफललाई पनि निरन्तर जारी राख्नुपर्छ, संवादलाई पनि निरन्तर छलफल जारी राख्नुपर्छ। त्यसैबाट मात्रै संविधान बन्ने कार्यविधि प्रक्रिया सबै विषय अगाडि बढ्न सक्छ।
तर विपक्षी दलले भने सहमतिपछि मात्रै निर्णय लिन सकिने जनाएको छ। सहमतिका लागि आन्दोलनका कार्यक्रम स्थगित गरिएको उसले जनाएको छ। सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली जस्ता विवादित विषयबारे मझौला तहका नेताहरूबीच छलफल भए पनि यसले ठोस निष्कर्ष निकाल्न सकेको छैन, जसले गर्दा संविधान सभा गतिहीन भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।